सबैभन्दा धेरै सुपरहिट चलचित्र दिने 5 नेपाली नायकहरू। कुन नायकले कतिवटा हिट तथा सुपरहिट चलचित्रहरू दिएका छन् त? आउनुहोस् आजको यस भिडियोमा चर्चा गरौँ। नम्बर 5 भूवन केसी। सुपरस्टार भूवन केसीले सन् 1983मा प्रदर्शनमा आएको नेपाली चलचित्र जुनीबाट अभिनय यात्रा सुरु गरेका थिए। उनी 1983देखि अहिले 2026सम्म नेपाली चलचित्र क्षेत्रमा नै सक्रिय भए तापनि उनको चलचित्रको सङ्ख्या भने धेरै छैन, किनकि उनी वर्षमा एक वा दुईवटा चलचित्रमा मात्र अभिनय गर्थे। उनले हालसम्म करिब 80वटा चलचित्रमा अभिनय गरेका छन् भने उनका 60 भन्दा धेरै चलचित्रहरू सफल भएका छन्। उनको अपकमिङ चलचित्र बाटुलो जुन हो।
जिन्दगीले मबाट सबै कुरा खोसिसक्यो। मेरो मुटुको टुक्रा मेरो छोरालाई त नखोस्नुहोस्।
नम्बर 4 दिलीप रायमाझी। अभिनेता दिलीप रायमाझीले सन् 1996मा प्रदर्शनमा आएको नेपाली चलचित्र आदिकवि भानुभक्त मार्फत नेपाली रजतपटमा डेब्यू गरेका थिए। उनी अहिले पनि चलचित्र क्षेत्रमा नै सक्रिय छन्। उनले करिब 150वटा चलचित्रमा अभिनय गरेका छन् भने उनका 90 भन्दा धेरै चलचित्रहरू बक्स अफिसमा सफल भएका छन्।
हेर्नुस् त।
हेरे, राम्री नै छौ, तर म तिमीसँग बिहा गर्दिनँ।
बिहे?
हो बिहे। अझ हेर न, बिहा गर्छ भने होला पोइन्टलाई राखी। तिमीले पोइन्ट त के कट्टु नै लगाएर आए पनि नि म चाहिँ तिमीसँग बिहा गर्दिनँ।
नम्बर 3 विराज भट्ट। एक्सन स्टार विराज भट्टले सन् 2002मा प्रदर्शनमा आएको नेपाली चलचित्र खुकुरी मार्फत अभिनय यात्रा सुरु गरेका थिए। उनको मुख्य भूमिका रहेको पहिलो चलचित्र भने अग्निपथ हो। नेपाली चलचित्रसँगै थुप्रै भोजपुरी सिनेमामा अभिनय गरेका नायक विराज भट्टले आजको दिनसम्ममा करिब 200वटा चलचित्रमा अभिनय गरेका छन् भने उनको 160 भन्दा धेरै चलचित्रहरू बक्स अफिसमा सफल भएका छन्। उनको अपकमिङ चलचित्र राम नाम सत्य हो।
1 बाई 1 त जो पनि भेट्छ, तर कर्णवीर 1/6 भेट्छ। Come on guys, let's fight.
Number 2 Nikhil Upreti. Action king Nikhil उप्रेतीको debut चलचित्र पिन्जडा हो, जुन चलचित्र सन् 2001मा प्रदर्शनमा आएको थियो। उनी अहिले पनि चलचित्र क्षेत्रमा नै व्यस्त छन्। उनले करिब 200वटा चलचित्रमा अभिनय गरेका छन् भने उनको 165वटा भन्दा धेरै चलचित्रहरू बक्स अफिसमा सफल भएका छन्। उनको अपकमिङ चलचित्र आचार्य हो।
डन, आँखा छ भने हेर, आज मैले तेरै घरमा आएर तेरो केटाहरूको के दुर्दशा गरे। र कान छ भने सुन, त जुन ठाउँमा बसेको छस् त्यो मेरो इलाकामा पर्छ। म तँलाई चेतावनी मात्र दिन आएको हुँ।
नम्बर 1 राजेश हमाल। महानायक राजेश हमालले सन् 1991मा प्रदर्शनमा आएको नेपाली चलचित्र युगदेखि युगसम्म मार्फत नेपाली रजतपटमा शानदार डेब्यू गरेका थिए। उनी 1991देखि हाल 2026सम्म नेपाली चलचित्र क्षेत्रमा नै व्यस्त छन्। उनले आजको दिनसम्ममा करिब 300वटा चलचित्रमा अभिनय गरेका छन् भने उनको 225वटा भन्दा धेरै चलचित्रहरू बक्स अफिसमा सफल भएका छन्। उनको अपकमिङ चलचित्र प्रवासी जीवन हो।
आफूलाई यहाँ कमलाको दुध दुन हतार भइसक्यो।
के रे?
हिजो बाले किनेर ल्याउनु भएको कालो भैँसी छ नि, हो त्यसको नाम पनि कमला हो।
तपाईहरूलाई भने यी 5जना अभिनेताहरूमध्ये कुन चाहिँ अभिनेता एकदमै धेरै मनपर्छ र उहाँहरूको कुन चाहिँ चलचित्र हेर्नको लागि एकदमै धेरै एक्साइटेड हुनुहुन्छ, कृपया कमेन्ट गर्नुहोला। र हाम्रो यस्तै रमाइलो चलचित्र सम्बन्धी भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।